नसोध तिमी मलाई कति माया गर्छौ भनी, देखाउन मिल्ने भए छाती चिरी देखाइदिन्थे तिमीलाई।
हजुर हजुर सबै। ए कस्तो बिल्ला हान्थ्यो क्या, कस्तो राम्रो राम्रो थियो है त्यो कारमा केटीहरू। मलाई हेरो आज, किनकि म भ्लग गर्दै थिएँ नि त, अलिक ह्यान्डसम पनि देखिरहेको छ होला हौ। यसो त्यो जङ्गिहाल्छ क्या, किन भिडियो गरेको हाँ, किन भिडियो गरेको म्याद चित भनेर भन्ने हुन्छ नि त। त्यस्तोहरूलाई चाहिँ फेरि हान्नु मन लागिहाल्छ कि अफै। केटी सेटी जिस्काउँ भनेको कोही नै छैन त, खाली छ त चोके। कस्तो यो भनिदिनु त यहाँनिर के भएको यो भनेर यो भनिदिनु न। जनता जान्छ क्या, जनता
खोइ खोइ।
फुट्छ है फुट्छ है, आ दुखो कालो देखाउँछ क्या मलाई, गोरे मान्छेलाई पनि कालो देखाइन्छ, बिल्ला हुन्छ क्या मेरो। अनि फेरि म यस्तो गर्नु जानुपर्छ फेरि यहाँनिर पार्लरमा, अर्का उताबाट किनेर ल्यायो, यता अर्का दोकानमा खाइदिउँ न। यो पनि हाम्रो कला हो यो। सब्सक्राइब गर्नु मिल्छ? तपाईँले गरिदिनुहुन्छ? ए ल, कुशल भ्लग्स है। कति हो यसलाई?
त्यो चक्लेट हो, त्यो 25 रुपियाँ।
योगा सोगा पनि गर्नुपर्ने छ क्या, यसो भ्लग गर्नुलाई अलिक ध्यान गएन क्या भ्लगमा, त्यही भएर यसो कफी सफी खाँदा चाहिँ हुन्छ कि भनेर। अब चाहिँ डिस्टर्ब नगरे भयो त, क्या लाइन हान्नु आँटिरहेको छ क्या एउटा दामी। सुन्नु न, लाइन जाओस् न त,
ऊ यहाँ
लाइन खाँदैन।
कहिले छोडेर नजाऊ भन्नु न, सकिगयो त। सो हेलो एभ्रिवान, मेरो युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई स्वागत छ। अनि आजको भ्लगमा चाहिँ के हुनेछ भन्ने तपाईँहरूलाई देखाइदिइहाल्छु। यो हुनेछ आज गोल खेल्नु गएको म चोकमा होइन, अनि मेरो साथी आउँदैछ पछाडि। के भन्छ यसलाई सायद चिन्नुहुन्छ होला तपाईँहरूले, सायरी त्यो हुन्छ नि, के भन्छ तेरो सायरीको के लभहरू त्यो हुन्छ नि, त्यो लभ परेकोहरू, त्यो ब्रेकअपहरू हुन्छ नि, त्यस्तो लाइनहरू एउटा लाइन जाओस् न त, त्यो गीत चाहिँ अलिकति एउटा लाइन जाओस् न।
बोक्न होइन, 100 रुपियाँले भनेको होइन
100 ए 100 रुपियाँ ल्याइस् ल ठिक छ कि। सुन न, त्यो एउटा सायरी हान्दैन मेरो भ्लगमा, त्यो एउटा सायरी अलिक गहिरो जाओस् क्या, यो ब्यागमा हालौँ न, यो जुत्ता चाहिँ ब्यागमा हालौँ न सुरुमा।
सायरी।
एउटा यो दामी सायरी हानिदिन्छ क्या यसले, भाइरल पनि भयो त्यो, कति कति भ्युजहरू कति पो आउँथ्यो, त्यस्तै 50,000 आएको थियो होला एउटामा। 50,000 जाने 50,000जना मान्छेले हेरेको थियो होइन त्यो टिकटकमा। अनि अब यहाँ चिन्ने मान्छेहरूले पनि अब यहाँ हेर्छ नि त होइन। ल एउटा लाइन जाओस्, एउटा त्यो तेरै लाइन क्या, अब त्यो पहिले भनेको थिएँ नि टिकटकमा, त्यही लाइन जाओस् त। हजुर ठिक छ दाइ, यार
खालि भ्लग बनाइ।
भ्लग नि अब दाइ
मेरो धरै हालिदिरहेको छ साइकलको। अब
कता हिँड्नुभएको भन्नु त? एउटा लाइन जाओस् न, एउटा लाइन जाओस् न, भाउजूको लागि एउटा लाइन जाओस् न त, कहिले छोडेर नजाऊ भन्नु न, सकिगयो त।
म त टाउको ठुल्दारी चोकसम्म हिँडेको, लाइन खाँदैन।
के भयो दाइ, कहाँ जानुभएको?
अब लिफ्ट माग्नु भएन होला तिमीलाई।
होइन लिफ्ट नदिनु त, हामी दुईजना छौँ कि। होस् भयो, भाउजूको लागि जाओस् न एउटा लाइन, कहिले छोडेर नजानु भन्नु न। भाउजूले देख्नुभयो भने चाहिँ दाइलाई कहिले छोडेर नजानु है, के भन्छ भन्ने, एउटा लाइन हालिजाओस् न।
कस्तो हान्दिनँ, एउटा लभली हानिदिउँ,
ल अलिक दामी हुन्छ नि अब। फोन फेरेको ल दाइले डिस्टर्ब गरेको, ल दाइले डिस्टर्ब गरेको लाइन यहाँ कस्तो दामी लाइन जानु आँटिरहेको छ यार, कस्तो।
लभली हानिदिन्छु एउटा।
हजुर भैया साइकल उहाँ ग्यारेजमा छ दाइ, साइकलको ग्यारेजमा।
अर्को त्यो भैया साइकल भएको अनि भ्लग चाहिँ कता गर्छ खान्छ?
त्यो च्यानलै उड्यो दाइ, त्यही भएर त नयाँ खोलेको त। अब ल ल दाइ धन्यवाद। अब चाहिँ डिस्टर्ब नगरे भयो दाइ, क्या लाइन हान्नु आँटिरहेको छ क्या एउटा दामी। सुन्नु न,
ऊ यहाँ पर पुगेर नि हान्दा हुन्छ क्या लाइन त।
अलिक पर गएर हान्ने होला, यहाँ दाइले साह्रै डिस्टर्ब हान्यो क्या। हामी यहाँ काकाकोमा आइसकेको छौँ र अनि हामी के अरे यो चाहिँ हेरिदिनु त मेरो, यो फुटाउनु भएको छ कि ल। कस्तो यो भनिदिनु त यहाँनिर के भएको यो भनेर यो भनिदिनु न। जनता जान्छ क्या, जनता
खोइ खोइ।
फुट्छ है फुट्छ है, आ दुखो के भएको के भयो?
घोचौँ घोचौँ घोचौँ।
होइन होस् अहिले नहोस्, अहिले पैसा छैन कि। सुन्नु न, यो हाम्रो मम्मीको दबाई चाहिँ दिनु त,
खोइ।
यो हेर्नु त के भएको यो भनिदिनु त यसो। त्यहाँ अर्को पनि छ है कि छैन हौ, त्यहाँ अर्को पनि सानो छ नि होइन, हेर फेरि यो पनि दिनु त। यो मेरो चाहिँ यो के भन्छ यो डन्डीफोर पनि, डन्डीफोर जस्तै होइन, पिप जमेको क्या यो, अस्ति यता पनि निक्लेको थियो एकचोटि, अनि यहाँ पनि फुटाएको यो। अनि हाम्रो साइडी मान्छे चाहिँ एकछिनमा हान्छ, उहाँनिर हामी उहाँनिर पुगेपछि हान्ने हो, अहिले नहान्ने होइन। सन्चै हुन्छ दाइ, भ्लग यसो सब्सक्राइब हान्नु पऱ्यो है भाइलाई हल्का। दबाई सबै लिएर अनि हामी गोल खेल्ने चौरतिर जान्छौँ।
अनि आज चोकमा त यसो केटी सेटी जिस्काउँ भनेको कोही नै छैन त, खाली छ त चोके होइन। यो त उतो अटो ड्राइभर दाइसँग हिँडेको भए त यसो त्यहाँनिर अटोमा चढ्दाखेरि केटीहरू हुन्थ्यो होला, यसो जिस्काउनु पाइन्थ्यो होला, तर के अब। अनि हामीले चाहिँ त्यहाँबाट दबाई ल्याइसकेर यहाँभित्र एमसीमा आइज न त। ला गीत बज्यो यार, कपिराइट लाग्छ होला यार, छ्या टेन्सन भयो त। ल कहिले नछिरेको जस्तै गर्नु पर्यो नि त एक्टिङ। चप्ली सप्ली यसो हेरेको म हेर्नु चाहिँ आएको क्या, म किन्नु चाहिँ के नै किन्नु चाहिँ के नै किन्नु र यसको चाहिँ प्राइस कति रहेछ नि। भिडियो बनाउँदा हुन्छ कि हुँदैन तपाईँलाई? होइन मलाई यो यति गरिदिनु त कति हो। यसो कफी खाएर बिहान बिहानै अलिकति योगा सोगा पनि गर्नुपर्ने छ क्या, यसो भ्लग बनाउँदा अलिक ध्यान गरिएन क्या भ्लगमा, त्यही भएर यसो कफी सफी खाँदा चाहिँ हुन्छ कि भनेर। एउटा आइसक्रिम चिसो त्यो त अलिक महँगो कति हो
एक्सन अर्को त कहाँ एक्सट्रिममा त, अर्को त कहाँ एक्सट्रिम त्यो चक्लेट हो त्यो 25 रुपियाँ।
कति हो यसलाई कति रहेछ यसलाई? अनि
यहाँ पनि हुन्छ नि दाइ, थाहा छ?
यो पनि गर्नु कति हो यसलाई चाहिँ? तपाईँलाई देखाएको छैन है, तपाईँ राम्रै हुन्छ तर मैले तपाईँलाई देखाएको छुइनँ। सब्सक्राइब गर्नु मिल्छ? तपाईँले गरिदिनुहुन्छ? ए ल, कुशल भ्लग्स है, लास्टमा चाहिँ भ्लग्स लेखिदिनु ल होइन। ह्यान्डसम छ नि। हजुर 215 भयो। ए क्युआर हान्नु पऱ्यो। अनि हामी चाहिँ एनएमसीबाट निक्लेर चाहिँ अनि के पो भन्छ यहाँ ग्राउन्ड जाँदैछौँ। अनि यहाँ घामले कालो आएर चाहिँ म यस्तो फर्केर चाहिँ यसरी यस्तो फर्केर चाहिँ यसरी बनाउनु पर्दैछ होइन, किनकि घाम यताबाट आइरहेछ नि त, अनि यस्तो भयो भने त कालो देखाउँछ क्या मलाई, गोरे मान्छेलाई पनि कालो देखाइन्छ, अनि बिल्ला हुन्छ क्या मेरो। अनि फेरि म यस्तो गर्नु जानुपर्छ फेरि यहाँनिर पार्लरमा। अब पार्लर जाने पुगेँ केटी मान्छे होइन म, कस्तो बिल्ला, म आफ्नै बिल्ला आफै गर्दैछु है, हेर्नु है, म आफ्नो बिल्ला म आफै गर्दैछु। अनि र मेरो चाहिँ ल अङ्कललाई पनि भ्लगमा स्वागत छ, मेरो भ्लगमा काम गरिरहनु भएको रहेछ, मिहिनेत गर्नुपर्छ होइन। मैले नराम्रो भनेको छु त, कुनै पनि मान्छेहरू त जङ्गिहाल्छ क्या, किन भिडियो गरेको हाँ, किन भिडियो गरेको म्याद चित भनेर भन्ने हुन्छ नि त। त्यस्तोहरूलाई चाहिँ फेरि हान्नु मन लागिहाल्छ कि आफै। अब म यसरी आफ्नो बाटोमा हिँडिरहेको हुन्छ अनि भ्लग गरिरहेको हुन्छ, अनि अब उनीहरूले बाहिर काम गरिरहेको हुन्छ साइडमा होइन, अनि अब मिस्टेकले निक्लिहाल्यो भने अब हप्काइ धप्काइ हुन्छ क्या। अनि त्यही भएर चाहिँ बुझिहाल्नु अहिले नै यहाँ खोज्न आइरहेको मान्छेहरू त्यस्तो हुन्छ नि त। आम कारमा पुरा हुन्छ नि, कारमा पुरा यस्तो दिँदै आइरहेछ। ल भ्लगमा सबै ए कस्तो बिल्ला हान्थ्यो क्या, कस्तो राम्रो राम्रो थियो है त्यो कारमा केटीहरू। मलाई हेरो आज, किनकि म भ्लग गर्दै थिएँ नि त, अलिक ह्यान्डसम पनि देखिरहेको छ होला हौ। यसो ड्रेसअपहरू राम्रै छ मेरो ड्रेसअपहरू। यता त्यो एसटीमा अब यहाँ अर्काको उताबाट किनेर ल्यायो, यता अर्काको दोकानमा खाइदिउँ न। यो पनि हाम्रो कला हो, यो कला सम्झिनु तपाईँहरू। यहाँ चाहिँ जाम। अनि हामी चाहिँ बिल्लै हुन्छ होला यो चाहिँ लुकायो एउटा गिलास फेभरेट सेपरेटमा माग्नुपर्छ गिलास होइन, अनि पानी खाने भनेर। अनि हामी चाहिँ आइसकेको छौँ यो दोकानमा, अनि दुइटा गिलास टक्कसँग राखिरहेको छौँ। यो फेरि हामी रक्सी खाँदैनौँ नि भाइ, हामी कहिले खाँदैनौँ नि, हो किन भन त, हामी जुस मात्रै खान्छौँ होइन। भाइले क्या होइन, भाइको गर्लफ्रेन्ड कस्तो ह्यान्डसम पो छ, ए ह्यान्डसम भनेको चाहिँ कस्तो राम्री पो छ त। यता हेर, ओए कोरियन बोय, कोरियन बोय
दाइ चाहिँ नगर्नु त।
होइन, जेपिटी गरेको होइन भाइ। सुन न, अनि तिमी पास भयौ कतिवटामा?
सबैमा नि।
सबैमा? कतिमा गयो?
म छमा।
अँ भन न। ए हो, तिमीलाई यहाँ नि सुन न, तिम्रो साथीहरूले हेरिरहेछ कि भन्नु न, के भन्न चाहन्छु साथीहरूलाई, पढ, फेल भयो होला नि त तिम्रो साथीहरू, कि भएन?
भयो तर पास गरिदियो।
ए पास गरियो। ए ल,
भाइ उयो चिसो पानी ल्याउ न,
कहाँ चिसो पानी हो त्यो, रक्सी हो
चिसो पानी ल्याउ।
रक्सी हो दाइ।
त्यो, रक्सी खान्छस् त? रक्सी यस्तो कहाँ खाने? अनि यता अर्को ह्यान्डसम भाइ देखेन अलिकति, आउन मलाई चिन्छौ? थेत चिन्दैन मलाई, भ्लगर क्या त, भ्लगर कुशल लिम्बू। यसले हल्का कमेडी हान्नु पऱ्यो नि त होइन। अनि सायरी चाहिँ एकछिनमा यसले उपर ग्राउन्डमा हान्ने कि यहाँ हान्ने, एउटा हानिदिउँ न त। तर होस् यहाँ अलिक यो सिनहरू पनि अलिक राम्रो छैन कि। र हाम्रो रेस्टुरेन्ट टक्कसँगले।
खेल्छ फ्री फायर? को खतरा खेल्छ दुईजना?
कोही पोखियो त।
दुईजनामा को खतरा खेल्छ? भाइ कस्टम खेलेको छैनौ?
यो पानी।
कस्टम खेलेको?
कस्टम मसँग को खेल्छ कस्टम? तिमीहरू मसँग हार्छौ।
1v2 हान्नु।
अबे के भन्छौ? ल चेस आइसक्रिमको पार्टी रक्सी खाएको जस्तै गरेको है, फेरि एक्टिङ गरेको नि मैले फेरि।
त्यसो हो भने
सो अनि हामीले चाहिँ आइसक्रिम साइसक्रिम खाइसकेर अनि अब यहाँ एउटा साइडी जान्छ हाम्रो साथीको। साथी लु यहीँबाट हान्दै हान्दै यहाँसम्म जाउँ न।
यहाँ चाहिँ उभिएर हानौँ न,
ल लु जाओस् न त ल एउटा।
यहाँ जान अलिकति। यहाँ आन्टीहरू आउँदै रहेछ।
केही हुँदैन ए, त्यहाँ आन्टी सान्टी भाँड मेल्यो छिटो हान्न।
ए तिमी त्यस्तै
केही हुँदैन हो, यो आन्टीहरूले केही गर्दैन हौ। हान्न के हुँदैन हौ, हान्न हान्न म सुन्छु क्या। अब फेरि यो आन्टीहरू कतिखेर जाने हो, ढिलो भइसक्यो। अङ्कलहरू छिटो छिटो हिँड्नु न, ढिलो भइसक्यो यहाँ साइडी हान्ने भन्दैछ। यो आन्टीहरू कहिले जाने अब? त्यहाँ फेरि एकजना आइसक्यो उहाँबाट। लु यहाँ हान्ने यो गाडी छ नि, 1 2 3 गो। लु ल
अलिकति अहिले नसोध तिमी मलाई कति माया गर्छौ भनी, देखाउन मिल्ने भए छाती चिरी देखाइदिन्थे तिमीलाई।
हजुर हजुर।
ए बाइक आयो,
ला साथी तिमीले डिस्टर्ब गरौ नि यार, डिस्टर्ब गर यार तिमीले।
जाउँ न।
यहाँ साइडी हान्दै थियो यार, छ्या छोडेन हान्न, आइज न हान्न, के हुँदैन हौ, के हुँदैन, के हुँदैन
यहीँ हान्छु यस्तोमा होइन क्या, अलिक सुन्छ
भन्न भन्, के हुँदैन, हुन्छ हुन्छ।
हुँदैन क्या, भरे हान्छु हिँड्न।
ए यो मान्छे आएर लजायो क्या, यसले सायरी नहान्ने रहेछ यार, छ्या। लु भयो लु। लु सो आजको भिडियो यति नै भन्दा भन्दै बाई बाई गाइस। अर्को भिडियोमा हान्नेछु म, यसलाई भेट्नु त भेट्छु, तर यसले एक दिन सायरी हान्छ। ल बाई बाई।